नारायणहिटी दरबार सङ्ग्रहालयभित्र रहेको तत्कालीन राजा वीरेन्द्र शाहको निजी निवास श्री सदन सर्वसाधारणहरूका लागि खुल्ला भएको छ। श्री सदनको निरीक्षण गर्दा लाग्छ राजा वीरेन्द्र कति साधारण हुनुहुन्थ्यो अनि कति सामान्य जीवन उहाँले बिताउनु भएको थियो। सामान्य फर्निचर, 14 इन्ची र 21 इन्चको साधारण टिभी, सोफा, कार्पेट, झ्याल ढोका, ओढ्ने ओछ्याउने सबै कुरा साधारण रहेको देख्न सकिन्छ। राजा सुनको खाटमा सुत्छन्, उनले सारा राज्य लुटेर आलिसान बङ्गालामा सुतेका छन् भनेर जनतामा भ्रम फैलाएर नागरिकलाई दरबार र राजाप्रति वितृष्णा फैलाउनेहरू अहिले आलिसान बङ्गालामा राज गरेका छन्। तर सयौं वर्षको इतिहास बोकेको राज संस्था र राजा वीरेन्द्रको यस्तो साधारण जीवन देख्दा धेरैलाई अहिले अभिभावक विहीन भएको अनुभूति भएको होला। राजा वीरेन्द्रको यो घर श्री सदन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले सर्वसाधारणका लागि खुल्ला भएको औपचारिक घोषणा गर्नुभएको हो। सो अवसरमा मन्त्री भट्टराईले इतिहासलाई आजीवन संरक्षण गर्नुपर्ने बताउनुभयो। इतिहासलाई जीवित राख्न सके मात्रै देश र समाजको विकास क्रमका विषयमा अध्ययन अनुसन्धान गर्न सूचना प्राप्त गर्न सकिने उहाँको भनाइ थियो। देश तथा विदेशका अनुसन्धानकर्ताहरूका लागि श्री सदन खुल्ला हुनु महत्त्वपूर्ण पक्ष भएको उल्लेख गर्दै उहाँले राजा वीरेन्द्रको जीवनशैली, पारिवारिक अवस्था आदिका विषयमा बुझ्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। नेपाली इतिहासमा 240 वर्षीय शाहवंशीय इतिहासको साक्षात नमुनाका रूपमा श्री सदनलाई संरक्षण गर्ने मन्त्री भट्टराईको भनाइ थियो।
राजतन्त्रको इतिहासको संरक्षण गर्ने कामको उद्घाटन गर्न आइपुगेको छु। इतिहास कसैको दुश्मन हुँदैन। इतिहास घटना हो, यथार्थ हो र त्यो घटना, त्यो यथार्थलाई आजीवन संरक्षण गर्न सकियो भने आउने पुस्तालाई पनि त्यसको ज्ञान हुनेछ। साथै आफ्नो देश, समाज, परिस्थिति कसरी विकास भयो त्यस सम्बन्धी सूचनाहरू प्राप्त हुनेछन्। त्यसकारणले इतिहासको संरक्षण गर्नुपर्छ। अनुसन्धानकर्ताहरूको लागि यो श्री सदन खुल्ला गर्ने कुरा एउटा महत्त्वपूर्ण घटना हो। उहाँहरूले यसबाट पछिल्लो कालमा तत्कालीन राजा वीरेन्द्रको जीवनशैलीलाई बुझ्न, उहाँको परिवारको स्थितिलाई बुझ्न मद्दत पुग्नेछ। साथै नेपाली मात्रै होइन कि विदेशी विश्वविद्यालयहरूबाट समेत अध्ययन र अनुसन्धान गर्नेहरूको लागि यो एउटा महत्त्वपूर्ण सामग्री प्रदान भएको छ भन्ने मलाई लाग्छ। र यो नेपालको 240 वर्षको शाहवंशको इतिहासको एउटा साक्षात नमुनाको रूपमा हामीले यसलाई संरक्षण गर्नेछौँ।
नारायणहिटी दरबार सङ्ग्रहालय विकास समितिका कार्यकारी निर्देशक भेषनारायण दाहालले यो वर्षको सुरुमै श्री सदन खुल्ला गर्ने योजना रहे पनि कोभिडका कारण सम्भव नभएको बताउनुभयो। अहिलेसम्म 52 कक्षमध्ये 32वटा मात्रै खुल्ला भएको उहाँले बताउनुभयो। 52 कक्षका सबै ढोकाका नाम हिमालबाट र सबै कोठाहरूका नाम जिल्लाबाट राखिएको पनि उहाँले बताउनुभयो। अझै मनाङ, मुस्ताङ, जाजरकोट जस्ता लगभग 12वटा जिल्ला खुल्ला गर्न बाँकी रहेको र समयक्रम अनुसार सबै खुल्ला हुने उहाँले बताउनुभयो।
52वटा कक्षमध्ये सबै ढोकाहरू हिमालको नाममा छन्, सबै कोठाहरू जिल्लाहरूको नाममा छ। त्यस्तै त्यहाँ चाहिँ अहिले हामीले रसुवा, मनाङ, मुस्ताङ, जाजरकोट, प्युठान जस्ता 10-12वटा जिल्लाहरू अझै हामीले खोल्न बाँकी नै छ। त्यस्तै त्यहाँ श्री 5को अध्ययन कक्ष हामीले खोल्न बाँकी छ। त्यहाँभित्र एउटा सिनेमा हल छ, त्यसलाई पनि हामीले खोलेर एउटा डकुमेन्ट्री देखाउने हाम्रो लक्ष्य छ। त्यो हामी क्रमशः गर्दै जाँदैछौँ। र आजको दिनमा चाहिँ श्री सदन सँगसँगै श्री 5 त्रिभुवनलाई सन् 1938मा हिटलरद्वारा उपहार दिएको गाडी हामीले त्यो पनि प्रदर्शनमा राखेका छौँ। र त्यस्तै नेपाली सेनाबाट प्राप्त भएको स्वर्गीय श्री 5 वीरेन्द्रले प्रयोग गर्नुभएको एभ्रो हवाईजहाज, हेलिकप्टर पनि प्रदर्शनीमा राखिएको छ। यहाँले देख्नु नै भयो होला। अब हामी चाँडै नै 2031 सालमा स्वर्गीय श्री 5 वीरेन्द्रको शुभराज्य विषयको समयमा प्रयोग भएको बग्गी नेपाली सेनासँग छ, त्यो हामी पत्राचार गरेर ल्याएर यहीँ हामी प्रदर्शनीको व्यवस्था गर्नेछौँ।
श्री सदन खुल्ला गरिएसँगै मोटर ग्यारेजमा हिटलरले वीरेन्द्रलाई उपहार स्वरूप दिएको गाडी पनि प्रदर्शनमा राखिएको छ। त्यस्तै तत्कालीन राजा त्रिभुवन, महेन्द्र र वीरेन्द्रले चढ्ने गाडी र वीरेन्द्रले प्रयोग गरेको हेलिकप्टर र हवाईजहाज पनि अवलोकनका लागि राखिएको छ। 2023 सालमा बनेको यो सदन 3 तलाको रहेको छ। 12 कोठा भएको यो भवनको भुइँतलामा राजा वीरेन्द्रको निजी कार्यालय थियो। उमेर पुगेपछि दिपेन्द्र श्री सदनबाट त्रिभुवन सदनमा सर्नु भएको थियो। अन्य परिवारका सदस्य श्री सदनमै बस्दै आउनु भएको थियो। गणतन्त्र स्थापना भएर दरबार सङ्ग्रहालयमा परिणत भएपछि उक्त सदन बन्द रहेको थियो। यो सदन आम सर्वसाधारण नागरिकहरूले एकचोटि घुमेर राजसंस्था कस्तो थियो र कसरी बस्थे राजाहरू अवलोकन गर्न जरुरी छ।